नमस्कार, सधैँ पत्रपत्रिका कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म प्रेम कुमार लुइटेल। आज प्रकाशित पत्रपत्रिकाहरूले प्रमुख रूपमा प्रमुख राजनीतिक दलहरूभित्र देखिएको आन्तरिक विवादको विषयलाई प्रमुख विषयवस्तु बनाएका छन्। यस्तै सार्वजनिक यातायातमा भाडा बढाउने तयारी भइरहेको प्रसंगलाई पनि आजका पत्रपत्रिकाले प्रमुख स्थान दिएका छन्। कोइरालाद्वारा गुटबन्दीको आरोप शीर्षकमा कान्तिपुर दैनिकले पहिलो पृष्ठमै समाचार छापेको छ। कंग्रेस सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेल आफू विरुद्ध गुटबन्दीमा लागेको आक्रोश पोखेका छन्। लामो समयपछि सोमबार बालुवाटारमा बसेको संसदीय दलको बैठक दुई शीर्ष नेता विरुद्ध प्रधानमन्त्री झ्वाकिएपछि त्यत्तिकै अवरुद्ध बन्न पुग्यो। बैठकमा पौडेलले संवैधानिक तथा राजनीतिक संवाद समितिमा भएको सहमति र विवादका विषय सभासदहरूलाई जानकारी गराउन साथ कोइरालाले सुशासन समितिमा जानु छ भन्दै मन्तव्य राखेका थिए। मन्तव्य सुरु गर्दादेखि नै आक्रोशित देखिएका उनी करिब 15 मिनट बोलेपछि बैठक समापन नगरी एकाएक बाहिरिएका थिए। त्यसपश्चात बैठक सुचारू रहेको वा सकिएको बारे अरूलाई जानकारी दिइएन कान्तिपुरमा उल्लेख गरिएको छ। भित्रबाटै म विरुद्ध षड्यन्त्र प्रधानमन्त्री शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले अर्को समाचार छापेको छ। कंग्रेस सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले पार्टीभित्र वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलले चर्को गुटबन्दी गरेको आरोप लगाएका छन्। देउवाजी र पौडेलजीको गुटबन्दी अति भयो, तपाईहरूको गुटबन्दीले कंग्रेसले गति लिन सकेन, कोइरालालाई उद्धृत गर्दै स्रोतले जनाएको अन्नपूर्ण पोस्टमा उल्लेख गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको कंग्रेस संसदीय दलको बैठकमा कोइरालाले आफू निर्वाचित सभापति, निर्वाचित संसदीय दलको नेता र निर्वाचित प्रधानमन्त्री रहेको स्मरण गराउँदै भने म विरुद्धको षड्यन्त्र राम्रो होइन। कोइरालाको अभिव्यक्तिप्रति पूर्व प्रधानमन्त्री रहेका वरिष्ठ नेता देउवाले आपत्ति जनाए। हिम्मत भए मिलाएर अघि बढ्नुस्, देउवाले कोइरालालाई चुनौती दिए। देउवालाई उद्धृत गर्दै स्रोतले भन्यो, पार्टीभित्रको आन्तरिक एकता कायम गर्न म को हुँ? कंग्रेस सभापति, दलका नेता र प्रधानमन्त्रीको हैसियतमा त्यो काम तपाईको हो। सुशीलजी, आरोपभन्दा एकता, सहमति र सहकार्यका साथ कंग्रेसलाई अघि बढाउनुस् भनेर यसरी नेपाली कंग्रेसको उच्च तहमा भएको विवादको प्रसंगलाई अन्नपूर्ण पोस्टले पहिलो पृष्ठमै स्थान दिएको छ। यस्तै अन्य दैनिकहरूले पनि राजधानी दैनिकको पनि पहिलो पृष्ठमै यसै प्रसंगलाई कोइरालाले लगायत देउवा र पौडेलमाथि गम्भीर आरोप, सरकार र पार्टी दुवै असफल बनाउन खोजेको जिकिर शीर्षकमा यसै प्रसंगलाई स्थान दिएको छ। प्रधानमन्त्री तथा कंग्रेस सभापति सुशील कोइरालाले पार्टीका शीर्ष नेता नै गुट उपगुटमा लागेको कारण सरकार र पार्टी सञ्चालनमै समस्या परेको आरोप लगाउनु भएको प्रसंग यो दैनिकले पनि पहिलो पृष्ठमै छापेको छ। प्रसंग फरक रहेको छ। संवैधानिक आयोग 8वटा बनाइने शीर्षक दिएर नयाँ पत्रिका दैनिकले पहिलो पृष्ठमै समाचार छापेको छ। नयाँ संविधानमा 8वटा संवैधानिक आयोगको व्यवस्था गरिने भएको छ। संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति अन्तर्गतको विवाद समाधान उपसमितिले राष्ट्रिय महिला आयोग, दलित आयोग र वित्तीय आयोग पनि थपेर संवैधानिक आयोगको संख्या 8 बनाउने सहमति गरेको हो। महिला र दलित आयोगको सरकारी व्यवस्था यसअघि भए पनि संवैधानिक हैसियत थिएन। हाल 5वटा संवैधानिक आयोग छन्। अख्तियार दुरुपयोग, लेखा परीक्षण, लोकसेवा, निर्वाचन र राष्ट्रिय मानव अधिकार आयोग, यी हाल रहेका आयोगहरूको नामलाई यसरी नयाँ पत्रिकाले उल्लेख गरेको छ। यस्तै अन्य प्रसंगहरूमा कंग्रेसले अडान नछाड्ने, 6 प्रदेशको पक्षमा भए पनि अन्य दल सहमत भए 7 प्रदेशसम्म जान कंग्रेस लचक शीर्षकमा नेपाल समाचार पत्र दैनिक लेख्छ। नेपाली कंग्रेसले संविधानको अन्तर्वस्तुमाथि विगतदेखि राख्दै आएको मूलभूत अडानलाई कायमै राख्ने निर्णय गरेको छ। संविधान निर्माणका क्रममा दलहरूबीच देखिएको विवादका कारण फेरि पनि तोकिएको समय सीमाभित्र संविधान नबन्ने हो कि भन्ने शंका उब्जिरहेका बेला कंग्रेसले आफ्नो अडानमा अन्य दललाई पनि सहमत गराउने तयारीलाई तीव्र बनाएको हो। दलहरूबीच राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणालीको विषयमा मतभेद कायमै छ। राज्य पुनर्संरचनाको सवालमा कंग्रेसले 6 प्रदेश हुनुपर्ने दावी गर्दै आएको छ। यसमा कंग्रेसले दलहरूबीच सहमति हुन्छ भने बढीमा 7 प्रदेशसम्म जान सकिने गरी आन्तरिक छलफल गरेको नेपाल समाचार पत्रमा उल्लेख गरिएको छ। पूर्वमा 1, कर्णाली क्षेत्र 1, गण्डकी लगायत आसपासको क्षेत्र 1, केन्द्र शासित मध्य क्षेत्र 1 र तराईमा 2 प्रदेश हुनुपर्ने कंग्रेसको प्रस्ताव रहेको यहाँ उल्लेख गरिएको छ।
कंग्रेस एमाले पछि हटे प्रचण्ड शीर्षकमा अर्को समाचार छापिएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमाले पूर्व सहमतिबाट पछि हटेकाले संविधान निर्माणमा जटिलता आएको बताउनु भएको छ। उहाँले पूर्व सहमतिबाट कंग्रेस एमाले पछि हट्दा संविधान निर्माणको प्रक्रियामा समस्या आएको बताउनु भएको हो। आफूहरू कमजोर भएका कारण परिवर्तन धरापमा परेको भन्दै जनभावना अनुसार संविधान बनाउन संविधान सभाभित्र र बाहिरबाट संघर्ष गर्नुपर्नेमा अध्यक्ष प्रचण्डले जोड दिनुभएको पनि यो समाचारमा उल्लेख गरिएको छ। यस्तै प्रेस युनियनमा सिग्देल शीर्षकमा राजधानी दैनिकले पहिलो पृष्ठमै समाचार छापेको छ। कंग्रेस भातृ संगठन नेपाल प्रेस युनियनको अध्यक्षमा बद्री सिग्देल निर्वाचित भएका छन्। सोमबार राति पोखरामा सम्पन्न मतगणनामा प्रतिद्वन्द्वी शिव लम्साललाई पराजित गर्दै सिग्देल अध्यक्षमा निर्वाचित भएका हुन्। मतगणना परिणाम अनुसार वरिष्ठ उपाध्यक्षमा दीपक आचार्य, उपाध्यक्ष खुलामा ईश्वरी ओझा, रमेश पौडेल, समावेशी उपाध्यक्षमा विजय सन्तोषी राई र महिला उपाध्यक्षमा बाला अधिकारी निर्विरोध निर्वाचित भएका छन्। यसैगरी महासचिवमा अजय बाबु शिवाकोटी, उपमहासचिवमा प्रेम केसी र भीष्मराज ओझा, सचिवमा खिला कार्की र सूर्यकुमार छेत्री, समावेशी सचिवमा केबी राणा, महिला सचिवमा सलोजा दाहाल निर्विरोध र कोषाध्यक्षमा सरोज अधिकारी निर्वाचित भएको निर्वाचन समितिका सदस्य तथा नेपाल पत्रकार महासंघका पूर्व सचिव रामजी दाहाललाई उद्धृत गर्दै यो समाचारमा भनिएको छ। गोरखापत्र दैनिकले अदालतको अवहेलना सम्बन्धी विधेयक परिमार्जन गरेर पारित गर्न आग्रह शीर्षकमा पहिलो पृष्ठमै प्रमुख समाचार छापेको छ। अदालतको अवहेलना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सरोकारवालाहरूले विधेयक हुबहु पारित भए प्रेस स्वतन्त्रता कुण्ठित हुने बताएका छन्। संसदमा विचाराधीन रहेको विधेयकमा रहेका कतिपय प्रावधानले प्रेस स्वतन्त्रताको हनन हुने भन्दै नेपाल पत्रकार महासंघ र नेपाल बार एसोसिएसन जस्ता व्यावसायिक संगठनले विरोध जनाएपछि जनमत लिने क्रममा यस्ता धारणा आएका हुन्। अदालतको अवहेलना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2071 का सम्बन्धमा व्यवस्थापिका संसद सचिवालयले सोमबार आयोजना गरेको अन्तर्क्रियामा भाग लिएका वरिष्ठ पत्रकार तथा कानून व्यवसायीले परिमार्जन नगरी विधेयक पारित नगर्न सरकारसँग आग्रह समेत गरेका छन्। उद्घाटन सत्रलाई सम्बोधन गर्दै व्यवस्थापिका संसदका सभामुख सुभाष नेम्वाङले अदालतको जनआस्था वृद्धि गर्न विधेयक ल्याउनु आवश्यक रहेको बताउनु भएको छ। उहाँले सजाय मात्रै गरेर सम्मान प्राप्त हुँदैन, त्यसका लागि न्यायालयबाट सम्मान प्राप्त गर्ने कार्य पनि हुनुपर्छ भन्नुभयो। गोरखापत्रको समाचारमा उल्लेख गरिएको छ। प्रमद्वारा संसदीय समितिमा जानकारी, प्राथमिकतामा उद्धार, राहत र पुनर्स्थापना शीर्षकमा गोरखापत्र दैनिकले अर्को समाचार पहिलो पृष्ठमै छापेको छ। प्रधानमन्त्री सुशील कोइरालाले बाढी पहिरो लगायतका प्राकृतिक प्रकोप पीडित व्यक्ति तथा परिवारलाई राहत, उद्धार र प्रभावकारी पुनर्स्थापनाको कामलाई सरकारले उच्च प्राथमिकता दिइरहेको बताउनु भएको छ। व्यवस्थापिका संसद सुशासन समितिको सोमबार बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले पुर्याएको क्षति र नेपाल सरकारले गरिरहेको खोज, उद्धार र राहत वितरणबारे जानकारी गराउनु भएको हो। विपदमा परेका व्यक्ति तथा परिवारको राहत, उद्धार र प्रभावकारी पुनर्स्थापनाका लागि आफ्नो अध्यक्षतामा मन्त्री परिषदका वरिष्ठ सदस्य, व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेता तथा स्वतन्त्र सभासदहरू समेत रहेको उच्च स्तरीय समितिले राहत, उद्धार र पुनर्स्थापना सम्बन्धमा विभिन्न महत्वपूर्ण निर्णयहरू गरेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री कोइरालाले भदौ 19 गतेसम्म प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 34 करोड 28 लाख रुपैयाँ जम्मा भएको बताउँदै यसमध्ये राहत वितरण र उद्धार कार्यका लागि गृह मन्त्रालयलाई 26 करोड 26 लाख रुपैयाँ निकासा भइसकेको जानकारी दिनुभएको यो समाचारमा उल्लेख गरिएको छ। प्रसंग फरक रहेको छ। शेयर बजारमा नियोजित हल्ला शीर्षकमा कारोबार दैनिकले प्रमुख समाचार छापेको छ। अहिले बजारमा सबैभन्दा बढी चासो आफूसँग भएको शेयर बिक्री गरेका तर शेयर खरिद गर्न न्यून बिन्दु खोज्नेहरूको छ। बजारमा अनेकन हल्ला चलाउन पनि उनीहरू नै माहिर छन्। विशेष गरी ठूला भनिएका लगानीकर्ताले यसअघि नै एक चरण शेयर बिक्री गरी बाहिर निस्किसकेको र उनीहरू पुनः बजार प्रवेश गर्ने उपयुक्त अवसरको खोजीमा छन्। एकातिर अर्थ मन्त्रालय र राष्ट्र बैंक मिलेर बजारलाई 650 देखि 700 अङ्कको बीचमा राख्ने सहमति भएको छ भन्ने हल्ला चलाउँछन्। अर्कोतिर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायले लगानीकर्ताको आयस्रोत हेर्न थालेको भनेर लगानीकर्ताको मनोबल गिराउने कोसिस भइरहेका छन् भनेर यसरी शेयर बजारमा वास्तविकतासँग मेल नखाने गरी घटेको बजार बढ्नुको विकल्प छैन भनेर यसरी विभिन्न किसिमका समाचारहरू शेयर बजारबाट आइरहेको प्रसंगलाई कारोबार दैनिकले छापेको छ।
आजको नागरिक दैनिकले दलदलमा टिनएजर शीर्षकमा यो स्कुल र क्याम्पस पोसाकमै लागु औषध सेवन गरिरहेका युवाहरू प्रशस्तै भेटिने प्रसंगलाई यहाँ उल्लेख गरेको छ र यसरी लागु पदार्थ सेवन गर्नेहरूको संख्या 7 वर्षमा दोब्बर पुगेको प्रसंग पनि यसमा जोडिएको छ। सरकारले लागु औषध प्रयोग नियन्त्रणका लागि देशभर विभिन्न रोकथाममूलक कार्यक्रम चलाए पनि यसको प्रयोग दर अस्वाभाविक रूपमा बढ्दै गएको छ। केन्द्रीय तथ्याङ्क विभागले 7 वर्षअघि सन् 2006 र पछिल्लो पटक सन् 2013 मा गरेका दुई सर्वेक्षणले यस अवधिमा लागु औषध प्रयोगकर्ताको संख्या दोब्बर बढेको देखाएका छन्। पछिल्लो सर्वेक्षण अनुसार देशभर 91,534 जना लागु औषध प्रयोगकर्ता छन्। गैर सरकारी संस्थाको तथ्याङ्क योभन्दा बढी छ, नागरिक दैनिकमा उल्लेख गरिएको छ। मजदुरमा घट्यो माओवादी मोह शीर्षकमा अर्को समाचार छापिएको छ। एकीकृत नेकपा माओवादीप्रति मजदुरको आकर्षण स्वात्तै घटेको पाइएको छ। कुनै समय 3 लाख हाराहारी मजदुर सदस्य रहेको भनिएको पार्टी निकट मजदुर संगठनमा अहिले 40,000 मात्र संगठित छन्। छैटौं महाधिवेशन तयारीमा रहेको अखिल नेपाल ट्रेड युनियन महासंघमा 40,000 मजदुरले मात्र सदस्यता नवीकरण गराएको विवरण केन्द्रीय कार्यालयमा पठाइएको छ। भदौ 29 देखि 31 सम्म राजधानीमा सम्पन्न हुने महाधिवेशन तयारीका क्रममा सदस्यता नवीकरण गरेका केहीको मात्र विवरण आउन बाँकी रहेको संगठनले जनाएको छ भनेर यसरी मजदुरहरूमा माओवादीप्रतिको मोह घटेको प्रसंगलाई पनि आजको नागरिक दैनिकले पहिलो पृष्ठमै छापेको छ। आज प्रकाशित अभियान राष्ट्रिय दैनिकले बढ्न सकेन वैदेशिक लगानी शीर्षकमा प्रमुख समाचार छापेको छ। सरकारले आर्थिक विकासका लागि वैदेशिक लगानी बढाउने भन्दै आए पनि सो अनुसार लगानी भने बढ्न सकेको छैन। विगत एक वर्षको अवधिमा ऊर्जा क्षेत्र बाहेक लगानीका अन्य क्षेत्रमा सरकारी अपेक्षा अनुरूप लगानी वृद्धि हुन नसकेको उद्योग विभागको तथ्याङ्कले देखाएको छ। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2070-71 को एक वर्षको अवधिमा नेपालमा वैदेशिक लगानी प्रतिबद्धता 26 करोड रुपैयाँले मात्र बढेको छ। यो अवधिमा नेपालमा 20 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। त्यसअघि विभिन्न लगानीका क्षेत्रमा 19 अर्ब 81 करोड रुपैयाँ बराबर नेपालले वैदेशिक लगानी प्रतिबद्धता प्राप्त गरेको थियो। समीक्षा अवधिमा ऊर्जा क्षेत्रमा सबैभन्दा बढी अर्थात् 11 अर्ब 18 करोड रुपैयाँ वैदेशिक लगानी प्रतिबद्धता आएको छ। यसरी वैदेशिक लगानी उल्लेख्य रूपमा बढ्न नसकेको आर्थिक अभियान दैनिकले पहिलो पृष्ठमै छापेको छ। प्रसंग सार्वजनिक यातायातको भाडा दरको रहेको छ र आजको अन्नपूर्ण पोस्ट दैनिकले अर्थतन्त्र पृष्ठमा छापेको छ, फेरि सार्वजनिक यातायातको भाडा बढाउँदै सरकार। सरकारले दशैंको मौका छोपेर सार्वजनिक यातायातको भाडा बढाउने तयारी गरेको छ। महँगीको मारबाट आक्रान्त उपभोक्तालाई थप आर्थिक भार गराउने गरी यातायात व्यवसायीको दबावमा सरकारले सार्वजनिक यातायात लामो तथा छोटो दूरीको भाडा बढाउन लागेको यो समाचार प्रसंगमा उल्लेख गरिएको छ। अन्य समाचारहरू पढ्नु अघि केही बेर विज्ञापन। विज्ञापनपछि स्वागत छ। यो सुनकोशी त्रासदीको प्रसंग छ र आजको राजधानी दैनिक लेख्छ, अब ढुक्कले निदाउन पाइने भयो। र यो प्रसंगमा सुनकोशी नदी थुनिएपछि सिन्धुपाल्चोकमा बनेको तालका कारण सर्वसाधारणमा आतंक फैलिएको र सुनकोशी त्रासदीको 37 दिन अब त्यो तालको पानी स्वत आफै बग्न थालेपछि ती त्रासदीका दिन सकिएको प्रसंगलाई यहाँ उल्लेख गरिएको छ। विगत 37 दिनदेखि निकै तनावमा बाँचेका सिन्धुपाल्चोक अँधेरीका रोम प्रसाद तिमल्सिना अब भने तनावबाट मुक्ति पाएको महसुस गरिरहेका छन् भनेर यसरी उहाँ जस्तै अन्य धेरैले यसरी सुनकोशीको त्रासदीबाट मुक्ति पाएको प्रसंगलाई यहाँ उल्लेख गरिएको छ। दशैंमा उपत्यकामा विशेष अनुगमन टोली परिचालन गरिने शीर्षकमा अर्को समाचार छापिएको छ। सरकारले चाडपर्वलाई लक्षित गरेर उपत्यकामा विशेष अनुगमन टोली परिचालन गर्ने भएको छ। दशैंमा बजारमा चहल पहल बढी भई कालोबजारी, कृत्रिम अभाव, मिसावट बढी हुने भएकाले त्यसलाई रोक्न विशेष अनुगमन गर्न लागि हो। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले कसरी अनुगमन गर्ने भनेर एउटा कार्ययोजना समेत तयार पारेको छ। चाडपर्वमा बजारमा हुन सक्ने मूल्य वृद्धि, कृत्रिम अभाव रोक्न अनुगमनको कामलाई प्रभावकारी ढंगले अघि बढाउन लागि यो प्रसंगमा उल्लेख गरिएको छ। राष्ट्रपतिबाट 297 जनालाई विद्याभूषण पदक प्रदान शीर्षकमा गोर्खापत्र दैनिकले समाचार छापेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकभित्र र बाहिरका विभिन्न विश्वविद्यालयबाट विद्यावारिधि तथा विभिन्न तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गरी उत्तीर्ण हुने 297 जना छात्र छात्रालाई नेपाल विद्याभूषण पदक तथा नेपाल छात्रा विद्या पदक र प्रमाणपत्र प्रदान गर्नुभएको समाचारमा उल्लेख गरिएको छ।
यस्तै चाडबाडका बेला घर जाने चिन्ता शीर्षकमा समाचार छापिएको छ र यो विभिन्न स्थानमा काममा रहेका व्यक्तिहरू कतै सार्वजनिक यातायात नपाएर अथवा अन्य कारणले गर्दा घर जान नपाउने अवस्था सिर्जना भएपछि उनीहरूलाई घर जाने चिन्ताले सताएको प्रसंग यहाँ उल्लेख गरिएको छ। यस्तै राजदूत सुनवाई प्रक्रिया सुरु शीर्षकमा व्यवस्थापिका संसदको सार्वजनिक सुनवाई विशेष समितिले सरकारले हालै विभिन्न मुलुकका लागि प्रस्तावित गरेका राजदूतको सुनवाई प्रक्रिया सुरु गरेको समाचार छापिएको छ। यस्तै पर्यटन बोर्डमा नीतिगत भ्रष्टाचार, निरौलालाई कारवाही सिफारिस शीर्षकमा समाचार छापिएको छ। नेपाल पर्यटन बोर्डमा भएको अनियमितता छानबिन गर्न सरकारद्वारा गठित समितिले कायम मुकायम प्रमुख कार्यकारी अधिकृत सुभाष निरौलालाई दोषी ठहर गर्दै कारवाही सिफारिस गरेको छ। 3 महिना अघि गठन भएको समितिले सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई छानबिन प्रतिवेदन बुझाएको छ। निरौलाले नीतिगत भ्रष्टाचार गरेको समितिको निष्कर्ष छ। 75 पृष्ठ लामो प्रतिवेदनमा निरौलाले सञ्चालक समितिलाई प्रभावमा पारी बोर्डको रकम जथाभावी खर्च गरेको उल्लेख रहेको आजको कारोबार दैनिकले जनाएको छ। राहतमा पनि बिचौलिया शीर्षकमा नेपाल समाचार पत्रले समाचार छापेको छ। व्यवस्थापिका संसद सुशासन समितिले बाढी पीडितका लागि जम्मा भएको राहत सामग्री बिचौलियाले गडबडी गर्न खोजेको जानकारीमा आएकाले त्यसउपर गम्भीरतापूर्वक ध्यान दिन सरकारलाई निर्देशन दिएको छ। सो बैठकमा उपस्थित प्रधानमन्त्री सुशील कोइरालाले पनि बिचौलियाले बेइमानी गर्न खोजेको जानकारी आफू समक्ष पनि आएको बताउनु भएको छ। प्रधानमन्त्री कोइरालाले बाढी पहिरो पीडितका लागि संकलन भएको राहत वितरणमा बिचौलिया हाबी भएको गुनासो आएकोतर्फ सम्बद्ध निकायको ध्यानाकर्षण गराउँदै त्यस्तो गर्ने जो कोही भए पनि कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको समाचारमा उल्लेख छ। पीडित मारा प्रहरी नियमावली शीर्षकमा नेपाल समाचार पत्रले अर्को समाचार छापेको छ। नेपाल प्रहरीले बढुवाका लागि निष्पक्ष र पारदर्शी बनाउने भन्दै ल्याएको नयाँ नियमावली आफैमा विवादास्पद भएपछि पछिल्लो पटक गरेको संशोधनले प्रहरी संगठनका कारण पीडित बनेका कर्मचारीलाई झन पीडित बनाउने गरी संशोधन गरेको छ। यसअघि गत वैशाख 24 गतेदेखि लागू भएको नयाँ नियमावलीमा नेपाल प्रहरीको बढुवामा कसैलाई चित्त नबुझे पुनरावलोकन गर्न सक्ने प्रावधान राखेपछि बढुवाको सिफारिस भए पनि लामो समयसम्म निर्णय हुन नसकेको भन्दै पछिल्लो पटक संशोधन गरेको नियमावलीमा अरूको बढुवाको चित्त नबुझे पुनरावलोकन समितिमा उजुरी गर्दा मनासिब कारण देखिएन भने उजुरी गर्ने अधिकृतलाई कारवाही गर्ने प्रावधान राखिएको नेपाल समाचार पत्रमा उल्लेख छ। यस्तै अन्य समाचार प्रसंगहरूमा कंग्रेस एमाले सहमति तोडे प्रचण्ड शीर्षकमा नयाँ पत्रिकाले पनि समाचार छापेको छ। यस्तै श्रीमानको शव आएपछि श्रीमतीले गरिन् आत्महत्या शीर्षकमा वैदेशिक रोजगारमा गएका एकजना व्यक्तिको कतारमै मृत्यु भएपछि उनकी श्रीमतीले आत्महत्या गरेको प्रसंगलाई नयाँ पत्रिकाले पहिलो पृष्ठमै यो तस्बिरसहित स्थान दिएको छ। बाबुआमा गुमाएपछि 8 महिनाका भाइलाई झोलुङ्गेमा हल्लाउँदै 8 वर्षीय बालिका उषा भनेर यसरी वैदेशिक रोजगारीमा गएका पिताको उतै मृत्यु भएपछि आमाले आत्महत्या गरेपछि परिवारको जिम्मेवारी 8 वर्षीय बालिकाको काँधमा आएको प्रसंगलाई पनि यहाँ उल्लेख गरिएको छ। यस्तै सुर्खेतमा बाढी पहिरोबाट मृत्यु हुने 125 पुगे, बेपत्ता 91लाई मृत घोषणा शीर्षकमा नयाँ पत्रिकामै अर्को समाचार छापिएको छ। गत 29 साउनको बाढी पहिरोमा परी हराइरहेका जिल्लाका 91 जनालाई जिल्ला प्रशासन कार्यालय सुर्खेतले मृत घोषणा गरेको छ। यो सँगै जिल्लाका विभिन्न गाविसमा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 125 पुगेको र राहत वितरण प्रभावकारी बनाउन प्रधानमन्त्रीले निर्देशन पनि दिनुभएको प्रसंगलाई यही समाचारसँग जोडेर नयाँ पत्रिकाले प्रकाशित गरेको छ। यस्तै रूट परिवर्तन गर्दै रक्तचन्दन तस्कर शीर्षकमा अर्को समाचार छापिएको छ। रक्तचन्दन तस्करहरूले सुरक्षाकर्मी र वन अधिकारीलाई छक्याउन रूट परिवर्तन गरी रक्तचन्दन तस्करी गर्न थालेका छन्। वन विभागका अनुसार तस्करीका लागि सुरुमा सिन्धुपाल्चोकको तातोपानी नाका र त्यसपछि मध्य तथा सुदूरपश्चिमका नाका प्रयोग हुँदै आएकोमा आजकल पूर्वाञ्चल र पश्चिमाञ्चलका नाका बढी प्रयोग हुने गरेका छन्। हाल रक्तचन्दन तस्करहरूले गोर्खा, रसुवा, झापा, ताप्लेजुङ तथा सङ्खुवासभाका नाका बढी प्रयोग गर्न थालेको विभागका अधिकारीहरूलाई उद्धृत गर्दै यो समाचारमा भनिएको छ। बिजुली महसुल बढाउन अर्थ मन्त्रालयको दबाव शीर्षकमा अर्को समाचार छापिएको छ। अर्थ मन्त्रालयले लागतका आधारमा विद्युत महसुल बढाउन विद्युत प्राधिकरणलाई दबाव दिएको छ। मन्त्रालयले भारतबाट आयात गरिएको विद्युत र नेपालमा बिक्री गर्दाको मूल्यबीचको फरक रकम नदिने जनाउँदै महसुल बढाउन प्राधिकरणलाई दबाव दिएको हो। प्राधिकरणका अर्थ निर्देशनालयका कामु उपकार्यकारी निर्देशक लेखनाथ कोइरालाले लागत आधारमा महसुल बढाउन अर्थ मन्त्रालयले निर्देशन दिएको जानकारी दिएको यो समाचारमा उल्लेख गरिएको छ। अन्य समाचार प्रसंगमा जानु अघि पुनः केही बेर विज्ञापन। को नहुँदै अस्पतालबाट निकालिन्छन् सुत्केरी शीर्षक दिएर यो जनकपुरमा अस्पतालमा सुत्केरीलाई समयभन्दा अगाडि नै डिस्चार्ज गर्ने गरिएको प्रसंगलाई यहाँ उल्लेख गरिएको छ। यस्तै चेपाङले मनाए नुवागी शीर्षकमा मकवानपुरका चेपाङहरूले नुवागी मनाएको प्रसंगलाई उल्लेख गर्दै तस्बिरसहित यो समाचार पनि आजको नागरिक दैनिकले छापेको छ। यस्तै कुमारी रथयात्रा सुरु शीर्षकमा इन्द्रजात्राको प्रसंग पनि छापिएको छ। इन्द्रजात्राको उपजात्राका रूपमा लिइने कुमारी रथयात्रा सोमबार सुरु भएको छ। काठमाडौँ दरबार स्क्वायर क्षेत्र स्थित कुमारी घर अगाडि रहेको रथलाई राष्ट्रपतिले दर्शन गरेपछि पहिलो दिनको यात्रा सुरु भएको प्रसंगलाई यहाँ उल्लेख गरिएको छ। यस्तै अन्य समाचार प्रसंगहरूमा सर्वोत्कृष्ट कर्मचारी भेटिएन शीर्षकमा समाचार छापिएको छ र नागरिकले छापेको सो समाचारमा निजामती सेवाका करिब 80,000 कर्मचारी मध्ये योग्य नभेटेपछि सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार यसपालि कसैलाई पनि नदिइएको उल्लेख गरिएको छ। 10 जनालाई उत्कृष्ट र 30 जनालाई निजामती सेवा पुरस्कार मात्रै प्रदान गरिएको छ र यहाँ पुरस्कृतहरूको नामावली र उहाँहरूले पुर्याउनु भएको योगदान बारेमा पनि उल्लेख गरिएको छ। यस्तै अन्य समाचार प्रसंगहरूमा नागरिकले आर्थिक पृष्ठमा दबावमा झुक्यो सरकार शीर्षकमा समाचार छापेको छ। तेल चोर छुटाउन नेपाल पेट्रोलियम ट्याङ्कर ढुवानी व्यवसायी महासंघले दिएको दबाव सामु सरकार झुकेको छ। भारतबाट ल्याएको इन्धन गन्तव्यमा नपुर्याई बीच बाटोमै चोर्न लगाएको आरोप झेलिरहेका व्यापारी चोप नारायण श्रेष्ठ छुटाउन व्यवसायीले हडताल घोषणा गरेपछि ओइल निगमले उनीहरूलाई वार्तामा बोलाएको हो। महासंघ सल्लाहकार श्रेष्ठ विरुद्ध प्रहरीले जारी गरेको पक्राउ पूर्जी फिर्ता लगायत माग पूरा गर्न व्यवसायीले हडतालको सहारा लिएका हुन्। उपभोक्ता अधिकार कर्मी भने व्यवसायीको गैर कानूनी मागमा वार्ता सुरु गरेर सरकार झुकेको बताउँछन्, समाचारमा भनिएको छ। यस्तै ग्यास उद्योगीसँग सहमति शीर्षकमा अर्को समाचार छापिएको छ। कोटा बढाउनु पर्ने माग गर्दै हडतालमा उत्रेका एलपी ग्यास उद्योगी र सरकारबीचको वार्ता सहमतिमा टुङ्गिएको छ। सोमबारको वार्तामा ग्यासको कोटाबारे अध्ययन गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव दीपक पाण्डेको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गर्ने र उक्त समितिले बुझाएको प्रतिवेदनका आधारमा निर्णय लिने सहमति भएको समाचारमा उल्लेख छ। यसै प्रसंगलाई अभियान दैनिकले पनि चोरी आरोपितलाई छुटाउन 3 संघ एक ठाउँ शीर्षक दिएर छापेको छ। पेट्रोलियम पदार्थ चोरीमा संलग्न चोप नारायण श्रेष्ठलाई छुटाउन सरकारलाई दबाब दिने उद्देश्य अनुसार व्यवसायीले चरणबद्ध आन्दोलन सुरु गरेको यो समाचारमा उल्लेख गरिएको छ। आज प्रकाशित साप्ताहिकहरूतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आज प्रकाशित जनादेश साप्ताहिकले प्रक्रियाको नाममा जबरजस्ती लाद्ने कंग्रेस एमालेको दाउ, यसकारण भएन सहमति शीर्षकमा समाचार छापेको छ। यस्तै शहीदको सपना भुल्दैनौ प्रचण्ड, हङकङका माओवादीको दोस्रो अधिवेशन सम्पन्न लगायतका शीर्षकमा जनादेशमा समाचारहरू छापिएका छन्। यस्तै ताजा खबर साप्ताहिकले राष्ट्रिय मुद्दामा किन हुन्छ रडाको शीर्षकमा पहिलो पृष्ठमै यो राजनीतिक विश्लेषणात्मक समाचार छापेको छ। यस्तै कंग्रेससँग बदला लिँदै सुशील, प्रहरीकै गालाम पेट्रोल पम्पको ठगी लगायतका शीर्षकमा समाचारहरू छापिएको छ। यस्तै आज प्रकाशित दृष्टि साप्ताहिकले संविधान नबनाउन गोलमेचको घनचक्कर, भदौमै गरौं कंग्रेस एमाले, एकीकृत माओवादी मौन, दशैंपछि गरौं माओवादी शीर्षकमा प्रमुख समाचार छापेको छ। यस्तै अख्तियार पस्न बस्न्यातको दौड, पारिवारिक घेराबन्दीमा कोइराला, लेखाको फन्दामा आइजिपी द्वय लगायतका शीर्षकमा दृष्टि साप्ताहिकमा समाचारहरू छापिएका छन्। आर्थिक राष्ट्रिय दैनिकले नेप्सेका महाप्रबन्धक थपलियाको बदमासी शीर्षकमा समाचार छापेको छ। पुँजी बजारको विकासका लागि स्थापना गरिएको नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले पुँजी बजारकै विकासको लागि काम गर्ने एउटा कम्पनीको कारोबार बदनियतपूर्ण तरिकाले रोक्का गरेको छ। नेप्सेका महाप्रबन्धक सीताराम थपलियाले ब्रोकर नम्बर 3 अरुण सेक्युरिटिज कम्पनीलाई दोष प्रमाणित नगरी बदनियतपूर्ण ढंगले कारबाही गरेको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै नबिल बैंकका सीईओ विरुद्ध मानव अधिकार हननको अभियोग शीर्षकमा अर्को समाचार पनि आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। आजका सम्पादकीयहरूतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल समाचार पत्रले खबरदार शीर्षकमा सम्पादकीय छापेको छ र राजनीतिक दलहरूले भदौ 21 गतेसम्मका संविधानका विवादित विषय टुङ्गो लगाउने भने पनि सो कार्यमा उनीहरू असफल बनेको प्रसंगलाई यो सम्पादकीयमा उल्लेख गरेको छ। यस्तै ऐतिहासिक इन्द्रजात्रा मनाइयो, विधेयक पहिलो पटक जनता समक्ष, न्यायालयलाई छाडा हुन नदेऊ लगायतका शीर्षकमा पनि आजको नेपाल समाचार पत्रमा समाचारहरू छापिएका छन्। खेलकुदको प्रसंग उल्लेख गर्दा सेरेनाको ग्रान्ड स्ल्याम उपाधि नम्बर 18 शीर्षकमा पनि समाचार छापिएको छ र आइतबार युएस ओपन नजितेसम्म 18औं ग्रान्ड स्ल्याम उपाधिको दबाव झेलेको सेरेना विलियम्सले बताएकी छन् भनेर यसरी सेरेना विलियम्सले अर्को पटक पनि उपाधि हात पारेको प्रसंगलाई उल्लेख गरिएको छ। यी समाचार प्रसंगहरूसँगै आज पत्रपत्रिका कार्यक्रमको लागि निर्धारित समय यहीँ सकिएको छ। कार्यक्रम यहीँ सकिन्छ। हामी।